हामीले शरीरमा मात्रै गर्छौँ है, त्यो माथि पनि अझै थप्छौँ हामीले क्या। तर जब हामीले एउटा उदाहरणको लागि यो बोट बिरुवा जति पनि छ है, यो हरियो हुँदा मात्रै हामीले यसलाई सार्न सक्छौँ है। जबसम्म हामी शरीरमा छौँ, शरीरमा भइन्जेल मात्रै हामी पनि परमेश्वरसँग जोडिन सक्छौँ है।
अनि मरेर गएपछि परमेश्वरले लान्छ भन्छ।
लान्छ।
त्यो चाहिँ अनि यो बाइबलमा त लेखेको होला नि।
हजुर।
तर त्यो देखेर आउने र फर्केर आउने त छैन नि अहिले कुनै पनि धर्ममा।
छैन। हजुर, बुबुले राम्रो प्रश्न गर्नुभयो होइन,
नै हाम्रो मुस्लिमको धर्म अल्लाहले भन्छ, अल्लाहले त्यो गर्यो त्यस्तो गर्यो भन्छ, तर उनीहरू पनि त मर्ने त मरेर गयो, त्यो फर्केर आएर मलाई त यसो गरेर फर्कायो, मलाई यस्तो गरेको छ, हामी त यस्तो रहेछ, यो धर्ममा आऊ त्यो धर्ममा आऊ भनेर भन्ने त छैन नि त। खालि एउटा आत्मविश्वास मात्रै हो नि त यो।
होइन बुबुले, हजुर बुबुले एउटा कुरा सही गर्नुभयो।
कसैको पनि अब हामीहरू पनि त अब कुलपितृ गर्छौँ, ढुङ्गालाई पुज्छौँ, त्यो ढुङ्गा अब लातले दियो भने ऊ पर पुग्छ होइन, भरे टिपेर लिएर त्यसलाई नै देउता मानेर मान्छे गर्दाखेरि आफ्नो आत्मा चाहिँ, आफ्नो आत्मा चोखो र आफ्नो विश्वास आफूलाई आफै गर्यो भने आफै नै परमेश्वर, आफै नै अल्लाह, आफै नै त्यो सुङहाङ पारुहाङ के के भन्दै त्यो हाम्रो यो भन्छ नि, त्यस्तोहरू सबै आफै नै होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै भनौँ उदाहरणको लागि, हजुर हजुर हजुर, त्यो कुरा बुबुले सही गर्नुभयो कि, तर यहाँ बाइबलले यस्तो भन्छ
किनभने अब हो तपाईँहरूको बाइबलमा लेखेको छ नि, अब हामीहरूको पनि अब यो गरुड पुराणमा शास्त्रमा के केमा लेखेको छ भनेर भन्छ नि, तर हामीहरू त्यहाँ पुगेकै छैनौँ, देखेकै छैनौँ, अब केही जानेकै छैन। अब परमेश्वरले भन्छ हो, अब उसले अब त्यो आफ्नो जस्तो जन्मेर जन्मेको दिन जस्तो नसिबमा लेखेको छ त्यो मान्छे, चाहे त्यो मुस्लिम हो, इस्लामी होस्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे के होस्, त्यसले त्यो भोग्नै पर्छ। त्यो चाहिँ हो जस्तो आफ्नो नसिबमा लेखेको छ।
तर
यो चाहिँ आफ्नो विश्वास है,
हजुर बुबुले राम्रो, हजुर तपाईँले राम्रो कुरा गर्नुभयो।
विश्वास हो यो।
अर्को एउटा कुरा म गर्नु पऱ्यो है, तपाईँ पनि एउटा राई हो है, म पनि एउटा राई हो। राईको चाहिँ हाम्रो चाहिँ पुस्तक छ कि छैन? छैन नि हाम्रो है।
खोइ अब हाम्रो चाहिँ यहाँ त
राईको चाहिँ के भन्छ भने एउटा थुतुरी वेद भन्ने सुन्नुभएको?
हाम्रो राई किराँतको त पुस्तक
हाम्रो राईको थुतुरी बेत हो।
थुतुरी वेद सुन्नुभएको नि होइन?
छ भन्छ।
थुतुरी वेद। तर त्यो थुतुरी वेदको कुरा म तपाईँलाई अलिकति तपाईँलाई अलिकति म गर्नु पऱ्यो। थुतुरी वेद चाहिँ यहाँ बाइबलमा छ है, म तपाईँलाई अलिकति देखाउनु पऱ्यो है,
छेत्री बाहुन मगर उनीहरू परिवेत हो। हामी राई लिम्बू थुतुरी बेत हो।
म अलिकति तपाईँलाई यहाँ देखाउनु पऱ्यो है।
मुखले बनाएको हाम्रो पण्डित छैन।
हजुर हजुर, र थुतुरी वेद मैले भने होइन तपाईँलाई, राईको थुतुरी यहाँ यसरी लेखेको छ रोमी 10 को है 8 पदमा यसरी भन्छ। तर यसले के भन्छ होइन, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दछौँ भनेर है। थुतुरी वेद चाहिँ तपाईँ र हामी एउटा किराँतहरू हौँ है।
हो।
अनि तपाईँ र म चाहिँ परमेश्वरले चाहिँ हामीलाई चाहिँ तपाईँले भन्नुभयो नि, परमेश्वर हामी नै हो भनेर। भाइ परमेश्वरले सबै कुरा चाहिँ मुखले बनाउनु भयो अरे हो। जब म परमेश्वरले सबै कुरा मुखले बनायो उत्पत्तिमा, तपाईँले देखाउनु भन्नुहुन्छ भने म त्यो पनि देखाइदिन्छु हो। अनि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनायो भन्छ। तपाईँ र म चाहिँ जस्तो छौँ नि, हाम्रो परमेश्वर हामी जस्तै छ भनेर बाइबलले भन्छ है। अनि परमेश्वरले चाहिँ यही मकसदले तपाईँ र मलाई बनाएको हो कि हामीले उसलाई पुजौँ भनेर चाहिँ। तर आज संसारमा है तपाईँ र मेरो बाउ, मैले अघि भन्दै थिएँ बाउ है, हाम्रो आत्मा चाहिँ चुरो छ भन्ने कुरा, हाम्रो चाहिँ अहिले बाउ चाहिँ अरू बनिँदैछ, डुप्लिकेट बाउ क्या। जब मान्छे क्रिस्चियन बनिन्छ, क्रिस्चियन मान्छे अलग नै चेन्ज भइहाल्छ, किनभने उसले रियल बाउ पाएको हुन्छ। हामी कहिले पनि बाउसँग हामी हिँड्दै गर्दा एउटा नानीलाई यहाँ माथि दिन पनि उफ्री भन्यो भने बाउको काखको लागि उफ्रिन सक्छ, तर अङ्कलको काखको लागि चाहिँ त्यो नानी उफ्रिँदैन। बाउमा चाहिँ त्यो विश्वास हुन्छ। अनि जब हामी मैले अघि भन्दै थिएँ, जब हामीले उद्धार र मुक्ति पाउनुको लागि चाहिँ हामीले भन्दाखेरि, अनि म बुबाहरूलाई यो नै बिन्ती गर्नु पऱ्यो, मैले बोल्दै गरेको वचन है, बुबाले पनि धेरै अगाडिदेखि बुझ्नु भएको रहेछ, मलाई खुसी लाग्यो है।
हो नि।
अनि बुबाहरूको पनि कुनै पनि यस्तो समस्या छ जुन चाहिँ समस्या आज है तपाईँले एकअर्कासँग सेयर गर्नु भएको छैन है, जसको निम्ति है म तपाईँहरूलाई के के गर्नु भनेर चाहिँ म आएको होइन, म तपाईँहरूको लागि प्रार्थना गर्नु आएको है। तपाईँहरूको विषय छ भने म प्रार्थना गर्नेछु ल बुबु। छ केही त्यस्तो विषय जुन चाहिँ विषय चाहिँ डक्टरले पनि नसकेको विषयहरू छ, जसको
त्यस्तो त अहिलेसम्म अब छैन, अहिलेसम्म छैन।
छ भने भन्नुहोस्, म त्यसको लागि प्रार्थना गर्नेछु है। हुन्छ, म प्रार्थना गरेँ ल बुबु।
धन्यवाद महिमाको राजा, म तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर। आजको सुन्दर दिन तपाईँले मलाई दिनुभयो, त्यसको लागि विशेष धन्यवाद भन्छु। यसरी तपाईँको छोराछोरी बुबु भाउजूको घरमा यसरी आएर परमेश्वर तपाईँको जिउँदो वचनलाई मैले छरेको छु परमेश्वर पिता। साँच्चै नै त्यो सही माटोमा सही जमिनमा परेको छ भने म विश्वास गर्छु। अनि उहाँको हृदयहरू तपाईँले खोलिदिनुहोस् परमेश्वर। इजिकल 36:26 पद अनुसार परमेश्वर पिता ढुङ्गाको हृदयहरू थियो भने पनि परमेश्वर पिता मासुको हृदय आज तपाईँले दिनुहोस्। त्यो मकसदलाई तपाईँले आफ्नो छोराछोरीको जीवनमा जाहिर गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। जुन मकसदले परमेश्वर पिता तपाईँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो आफ्नो छोरालाई, आफ्नो छोरीलाई परमेश्वर पिता, त्यो सबै कुरा परमेश्वर पिता आजको रातमा तपाईँले आफ्नो छोराछोरीलाई परमेश्वर पिता सपना दर्शनद्वारा तपाईँले दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। जुन योजनाहरू यो ठाउँको लागि परमेश्वर पिता तपाईँले अघिबाट गर्नुभएको छ, त्यो योजना तपाईँले पुरा गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। मेरो योजना होइन परमेश्वर पिता, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा गर्नुहोस्। सबै कुराको लागि धन्यवाद। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन।
ल त अब कतातिर फर्किन्छ?
ल खुसी लाग्यो है। हामी चिन्छौँ त्यो चाहिँ हाम्रो यीशु हो है, जसले बलिदान गर्नुभयो है। अनि त्यो बलिदान गरेको कारणले आज हामी सित्तैमा है हामी स्वर्गीय जान सक्छौँ। हाम्रो शरीर, यो शरीर त एउटा केही क्षणको लागि मात्रै हो भनेर बाइबलले भन्छ। यो शरीर जब हामीले त्याग्छौँ, हाम्रो एउटा आत्मा चाहिँ परमात्मासँग गएर मिल्नुपर्छ है। गलाती 3:13 पनि यसरी भन्छ, हाम्रो निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर लेखिएको छ है। अनि आज हामीले कुनैले पनि है बलिदान गरेर है हामीले हाम्रो पापलाई ढाक्न गर्न सक्दैनौँ। यो साल गऱ्यो भने अर्को साल फेरि पनि गर्नु पऱ्यो होइन। तर जसले नै यीशुलाई मान्छ उसले चाहिँ यो बलिदानहरू फेरि गर्नु पर्दैन भनेर है बाइबलले भन्छ। किनभने काठमा झुन्डिने चाहिँ हरेक श्रापित बनोस् भनेर। हुन्छ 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 दिपु, यो त निको हुन्छ तपाईँको कि, म प्रार्थना गर्दैछु ल।
ल ल ल।
यो टोपी खोल्नुहोस् न, दाहिने हात यसो ढाक्नुहोस् न, ल आँखा चिम्लोस् ल। धन्यवाद महिमाको राजा, तपाईँको शरणमा आउँदछु अनि विशेष म तपाईँलाई धन्यवाद भन्छु। तपाईँको आलो रगतलाई यसरी बोल्दछु, हाम्रो अङ्ग प्रत्यङ्गलाई परमेश्वर तपाईँको आलो रगतले बाँध्दछु। अनि विशेष आफ्नो छोरालाई परमेश्वर तपाईँको शरणमा ल्याउँदछु। हिब्रू 4:16 पद अनुसार जुन चाहिँ सिंहासनको अधिकार तपाईँले आफ्नो छोरा पुत्र दासहरूलाई दिनुभएको छ परमेश्वर, त्यो अधिकारमा रहेर आफ्नो छोरालाई यसरी तपाईँको शरणमा ल्याउँदछु। आफ्नो छोरा परमेश्वर त शरीरमा वृद्ध भएको छ परमेश्वर, जुन चाहिँ घाउहरू सँगै अनि छुटकारा भइकन परमेश्वर महिमा प्रशंसा तपाईँले लिनुहोस्। साँच्चै नै परमेश्वर यो छोराको जीवनमा यो जुन चाहिँ टर्निङ पोइन्टहरू आज छ परमेश्वर, जसरी जुन मकसद जुन उद्देश्यले परमेश्वर तपाईँले मलाई पठाउनु भयो परमेश्वर, त्यसको लागि म तपाईँलाई धन्यवाद भन्दछु। परमेश्वर तपाईँ जिउँदो हुनुहुन्छ यीशु राजा, म तपाईँलाई यसरी उचाल्दछु परमेश्वर, महिमाको योग्य तपाईँ मात्र हुनुहुन्छ।
32।
सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, हेर विपत्ति एक जातिदेखि अर्को जातिसम्म फैलिँदै जान्छ, पृथ्वीको कुना कुनाबाट एउटा भयानक तुफान चल्दैछ भनेर यर्मिया 25:30, 31 र 32 पदमा लेखिएको छ। यो एउटा जातिदेखि अर्को जातिसम्म भन्ने कुरा जब हामीले साइन्सले यो कुरा हेर्छौँ भने मौरी र बारुला है, मौरी भमराहरू यो छैन भने चाहिँ मान्छे बाँच्नु सक्दैन भनेको सुन्नु भएको होला है। किनभने यसले फुलबाट रस चुस्छ हामीले देखेको चाहिँ है। तर अर्को कुरा चाहिँ यहाँबाट चाहिँ उनीहरूले एक अर्कामा उनीहरूले क्रस गराइराखेको हुन्छ है।
खेतीबालीलाई।
हजुर हजुर, खेतीबाली छैन भने त मान्छे त मऱ्यो नि होइन।
खेतीबालीलाई।
तर बाइबलले यो भन्छ है, यो कुरा भन्दा पनि ठुलो कुरा चाहिँ अर्को यो कुरा छ कि परमेश्वरले यो भन्नुभएछ, परमेश्वर चाहिँ प्रभु यीशु चाहिँ हाम्रो गुरु हो, हामी चाहिँ उहाँको चेलाहरू हौँ है। अनि परमेश्वरले यो कुरा भन्नुहुन्छ कि उहाँले चाहिँ गुरु र चेलाको जब नाता यो संसारमा तोडिन्छ नि मान्छे बाँच्नै सक्दैन। तर म यो तपाईँलाई यो भन्न चाहन्छु कि तर परमेश्वरले भन्नुहुन्छ तिम्रो नयाँ गरी जन्म्यौ न भने चाहिँ परमेश्वरको राज्य हामीले देख्नै सक्दैन भनेर भन्छ है। परमेश्वरको राज्य है देख्नको लागि तपाईँ र मैले चाहिँ एउटै उद्धारकर्ता हुनुहुन्छ। मैले अघि भन्दै थिएँ बलिरास है, बलिरास जसले हाम्रो निम्ति बलि गर्नुभएको छ। आज संसारको मान्छेले बलि गरिरहेको छ, कुखुरा काट्छ, बाख्रा काट्छ, परेवा काट्छ होइन। तर यो पालि गऱ्यो भने फेरि अर्को पालि पनि गर्नुपर्ने हुन्छ। तर परमेश्वरको दास सन्त पावलले भन्छ है, आफैलाई बलिदान गरिदिए भन्छ, त्यो पनि जिउँदो बलिको रूपमा भनेर है। रोमी 12 को 1 र 2 पदमा हामी पाउँदछौँ यो कुरालाई। किन भन्दा जब हामीले परमेश्वरलाई मानिलिन्छौँ भने चाहिँ हामीले उहाँद्वारा है हामीले उहाँलाई हामीले आफ्नो परमेश्वर अनि आफ्नो गुरु हामीले बनाउँछौँ है। संसारमा यस्तो गुरुहरू छ जुन चाहिँ गुरुले चाहिँ 10वटा विद्या सिकेको छ भने 10वटा कहिले पनि सिकाउँदैन हामीलाई। 10वटा सिकेको छ भने उसले 8वटा विद्या मात्रै हामीलाई दिन्छ है। यस्तो गुरु प्रभु हाम्रो प्रभु यीशु यस्तो गुरु हुन्छ जसले चाहिँ भन्नुहुन्छ है, जसले चाहिँ इच्छा गर्नुहुन्छ के भन्छ भन्दा चाहिँ यूहन्ना 14:12 पदमा आएर म तिमीहरूले जसले मलाई विश्वास गर्छ मैले गरेको काम पनि गर्छ अनि त्योभन्दा पनि ठुलो काम गर्नेछ भनेर है प्रभु यीशुले भन्नुहुन्छ। अनि प्रभु यीशुको नाउँमा है हामी पनि प्रार्थना गर्छौँ। अनि मेरो यहाँ भाइले गर्नु सक्छ है, अनि भाइलाई म गर्नु सक्छु है, यहाँ बुबुले मलाई गर्नु सक्छ अनि म बुबुको लागि गर्नु सक्छु है। अनि तपाईँहरूको यो कुनै पनि कुराहरू छ जुन कुरादेखि तपाईँले परमेश्वरलाई विश्वास गर्नुहुन्छ भने है, त्यसरी परमेश्वर त हामीले यो तपाईँको छोरा अनि छोरीलाई तपाईँको शरणमा ल्याएको छौँ।
बनाउनु भएको प्रभु तपाईँको प्रभु आदम र हव्वाद्वारा प्रभु हामी त्यो सन्तान हौ प्रभु।
परमेश्वर त जुन चाहिँ स्वरूप तपाईँले दिनुभएको थियो आफ्नो छोरा छोरीलाई परमेश्वर त त्यो छोरा स्वरूपलाई परमेश्वर फेरि पनि बरकरार राख्नुहोस् भने तपाईँको वचनलाई हामी यसरी बोल्दछौँ परमेश्वर।
र प्रभु आज प्रभु त्यो सन्तानद्वारा हामीलाई प्रभु तपाईँले भएको कारणले प्रभु आज अन्धकारमा हामी डुबिरहेको थियौँ प्रभु। प्रभु आज यो छोराछोरी प्रभु तपाईँको त्यो उज्यालो तपाईँको घामको जस्तो प्रभु त्यो चम्केको जस्तो होस् प्रभु।
तपाईँ जिउँदो हुनुहुन्छ परमेश्वर त, महिमाको राजा तपाईँ मात्र हुनुहुन्छ यीशु राजा। तपाईँको अङ्ग प्रत्यङ्ग परमेश्वर त जसरी तपाईँले कलवरी क्रुसमा परमेश्वर अर्पण गर्नुभयो हाम्रो निम्ति, आफ्नो छोराछोरीको निम्ति परमेश्वर त जसरी बलिदान गरिदिनु भयो परमेश्वर, त्यो परमेश्वर त त्यो जति पनि अर्गनहरू छ परमेश्वर आफ्नो छोराछोरीले जसरी तपाईँमा भरोसा गरिकन परमेश्वर तपाईँको विनम्र भइकन तपाईँको शरणमा आएको छ परमेश्वर।
धन्यवाद प्रभु। र किनकि प्रभु उनीहरूले बुझिसकेपछि प्रभु ज्ञान र बुद्धि नलेज दिनुहोस् प्रभु। धन्यवाद प्रभु। महान हुन्छ प्रभु, अति महान हुन्छ संसार प्रभु। तपाईँद्वारा हामी प्रभु यो ठाउँमा प्रभु आएको प्रभु तपाईँद्वारा धन्यवाद। तपाईँको योजना तपाईँको योजना प्रभु तपाईँको प्रभु महिमाको लागि धन्यवाद प्रभु।
त्यो जतिवटा पनि अङ्ग प्रत्यङ्गहरू जति पनि समस्याहरू छ नासरत येशूको नाममा त्यो सबै कुरा मिलेको होस् भने म बिन्ती प्रार्थना गर्छु।
धन्यवाद प्रभु। छोरा तपाईँले जति पनि उनीहरूको घर परिवारमा कष्ट र दुःख पीडा प्रभु हरेक किसिम घाउ खतरा प्रभु तपाईँले चङ्गा गर्नुहुन्छ प्रभु। धन्यवाद।
तपाईँको नाममा म प्रार्थना गर्दछु परमेश्वर।
जान्नुहुन्छ प्रभु उनीहरूले के सोचेको छ प्रभु, के सोचेको के योजना छ प्रभु तपाईँले जान्नुहुन्छ प्रभु।
हिब्रू 4:12 पद अनुसार तपाईँको क्रियाशील वचनद्वारा म त्यसलाई यसरी काट्दछु परमेश्वर। अनि कुनै दुष्टको युक्तिहरू छ भने याकूब 4:7 पद अनुसार परमेश्वर तपाईँको अधीनतामा रहेर त्यो दुष्ट दियाबलको हामी विरोध गर्दछौँ।
हामीले भन्नुभन्दा पहिला तपाईँले जानिसक्नु भएको प्रभु। र प्रभु हामी सिर्फ तपाईँको अगाडि प्रभु घुँडा टेकेर प्रभु तपाईँको पुकार्दछ प्रभु। यति मात्रै प्रभु धन्यवाद।
नासरत येशूकोमा त्यो तिमीहरूबाट निस्किनेछ भनेर जसरी तपाईँले मलाई वचन दिनुभएको छ त्यो वचनलाई म यसरी बोल्दछु परमेश्वर।
किनकि प्रभु तपाईँ साँच्चै महान हुन्छ प्रभु। तपाईँ प्रभु तपाईँ परमेश्वर प्रभु तपाईँ परमेश्वर पिता हुनुहुन्छ प्रभु, तपाईँ राजाहरूको राजा हुनुहुन्छ प्रभु।
धन्यवाद। रोमी 10:8 पद अनुसार परमेश्वर जसरी तपाईँले मेरो हृदय मेरो ओठमा त्यो वचन दिनुभएको छ त्यो वचनलाई म यसरी प्रचार गर्दछु परमेश्वर।
तपाईँ प्रभु तपाईँ धन्यवाद प्रभु। सबै कुरा तपाईँ हुनुहुन्छ प्रभु। धन्यवाद तपाईँलाई प्रभु। तपाईँले अँध्यारोलाई उज्यालो गर्ने परमेश्वर पिता धन्यवाद तपाईँलाई धन्यवाद प्रभु।
परमेश्वर दोस्रो कोरिन्थी 4:4 पद अनुसार परमेश्वर जसरी संसारको देवहरूले नसुनुन् भनेर जसरी तपाईँले त्यो समाजहरूलाई अन्ध तुलाइदिनु भएको छ, नासरत येशूको नाउँमा म त्यसलाई यसरी खोलिने आज्ञा गर्दछु।
तपाईँले उनीहरूको तपाईँले हरेक कुरामा घर परिवारमा प्रभु तिमी प्रभुले तिनीहरूलाई प्रभु र प्रभु छोराछोरी नाति नातिनीहरू प्रभु प्रत्येकको जीवन तपाईँले आशीर्वाद दिनुहोस् प्रभु।
धन्यवाद परमेश्वर। जसरी आज आफ्नो छोरी अनि छोरासँग परमेश्वर यो धेरै अन्तरालपछि तपाईँले हामीले भेटघाट हुने मौका दिनुभयो परमेश्वर, त्यसको लागि विशेष म तपाईँलाई धन्यवाद भन्दछु।
र कुनै पनि दुर्घटना एक्सिडेन्ट प्रभु समस्या हरेकको जीवनमा आत्मालाई जोगाउनुहोस् प्रभु। यो छोराछोरी तपाईँको प्रेम तपाईँको दया पाउन सकोस् प्रभु। धन्यवाद प्रभु। तपाईँ हुनुहुन्छ प्रभु, तपाईँ जान्नुहुन्छ प्रभु।
महिमाको राजा तपाईँ मात्र हुनुहुन्छ यीशु राजा, म तपाईँलाई धन्यवाद भन्दछु परमेश्वर।
तपाईँ हाम्रो आजमा तपाईँ राजा हुनुहुन्छ प्रभु। तपाईँ धन्यवाद धन्यवाद प्रभु।
व्यवस्था 28:7 पद अनुसार आफ्नो छोराछोरीको जीवनमा कुनै दुष्टको युक्तिहरू एक बाटो भएर आएको छ भने नासरत येशूको नाममा त्यो सात बाटो भएर म त्यस कारण म फर्किजाने आज्ञा गर्दछु परमेश्वर।
धन्यवाद। तपाईँ महान हुनुहुन्छ प्रभु। सबै जान्ने प्रभु। तपाईँको अभिषेक गर्ने प्रभु तपाईँले प्रभु। तपाईँ यो संसारमा नआउनु भए तापनि हामी प्रभु तपाईँ अन्धकारमा रहिने प्रभु।
धन्यवाद।
धन्यवाद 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 प्रभु।
महिमाको राजा तपाईँ मात्र हुनुहुन्छ। तपाईँको शान्ति, तपाईँको सुरक्षालाई यो परिवारमा म बोल्दछु परमेश्वर।
सबै कुरो तपाईँको सबै कुरो तपाईँले जान्नुहुन्छ भनेर र सबै कुरा तपाईँको चरणमा राखेको शान्तिमा हुन्छ प्रभु।
जुन चाहिँ शान्ति परमेश्वर संसारले दिने शान्ति जस्तो होइन परमेश्वर, तपाईँले दिनुहुने शान्ति जसरी परमेश्वर आफ्नो लोकहरूसँग, आफ्नो छोरासँग छोरीसँग परमेश्वर तपाईँले करार गर्नुभएको छ, त्यो शान्तिलाई आफ्नो छोराछोरीको जीवनमाथि म बोल्दछु। तपाईँको आनन्दलाई म बोल्दछु। सबै कुराको लागि धन्यवाद परमेश्वर। आफ्नो छोरी अनि छोरालाई रातमा मिठो सपना दर्शन दिनुहोस् परमेश्वर। फेरि पनि परमेश्वर राति सपनाद्वारा तपाईँ आफ्नो छोरा अनि छोरीसँग बोल्नुहोस् परमेश्वर। जुन चाहिँ मकसद, जुन चाहिँ उद्देश्यदेखि परमेश्वर तपाईँको छोरा अनि छोरीलाई तपाईँले आफ्नो स्वरूप दिनुभएको थियो, त्यो स्वरूपको उद्देश्यहरू तपाईँले खोल्नुहोस् परमेश्वर।
लेखेको काटेर प्रभु
म धन्यवाद भन्दछु सबै कुरोको लागि परमेश्वर।
धन्यवाद।
आज राति परमेश्वर आफ्नो छोराछोरीको हृदयमा तपाईँ बोल्नुहोस्। जसरी दोस्रो कोरिन्थीको पुस्तक अनुसार आफ्नो छोराछोरीको हृदय तपाईँको पवित्र मन्दिर हो परमेश्वर, त्यो मन्दिरमा तपाईँ रहिकन सबै कुरा गर्नुहोस् परमेश्वर। एउटा यो परिवारलाई हाँसोको पात्र होइन परमेश्वर, एउटा गवाईको पात्र बनाउनुहोस्। सबै कुराको लागि धन्यवाद। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा आमेन। सुन्दैछ होइन, यहाँ यसरी भनेको छ, मेरो प्रजा ज्ञानको कमीले म गर्दा नष्ट भएको छ, तिनीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिनीहरूलाई मेरो पुजारी हुनदेखि इन्कार गर्नेछु। तिनीहरूले आफ्नो परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेको हुनाले म पनि तिनीहरूको छोराछोरी व्यवस्था गर्नेछु भनेर। तपाईँ र म चाहिँ एउटा पुजारी परमेश्वरले बनाउनु भएको हो, हामी उहाँको पुजारी हौँ होइन। सरले अब अरू कसैको नि अब पूजा गर्नुहुन्छ भने त्यो तपाईँको मर्जी हो छ होइन। मैले भन्नु मैले भन्ने
इच्छाको कुरो हो। भान्साले पनि जबरजस्ती लाग्ने हेर्ने भनेको छैन, ठुलो बुझाएको हो।
हजुर त्यो गर्छु है। किनभने परमेश्वरले भन्छ परमेश्वर बाहेक चाहिँ अरू कसैलाई पनि पूजा नगर्नु, कसैलाई पनि नमान्नु, कसैलाई पनि नढोक्नु भनेर परमेश्वरको वचनले भनेको छ त।
अनि त्यही हो मान्छे अहिले छोराछोरीको बाटो काट्नु नहुने, काट्यो भने विरोधी राख्नु हुँदैन, छोराको उजुलो हुन्छ।
हजुर
त्यो राम्रो भयो भने तिमी ग्रहण गर्छौ?
होइन, म त अब भने नि त, भाइ छोराहरूले मानेनपछि मेरो उपाय हुँदैन, विरोधी छ।
होइन, छको त्यो बिमारहरू निको भने मान्नुहुन्छ?
होइन, म चाहिँ मानेको, अहिले पनि मानेको, तर छोराहरूले कुमुखमा बस्नु परेछ, चाबी त्यहाँ छ, मेरो उपाय छैन, बोल्नै
अब यसो चाहिँ अब छुवा चाहिँ
ल दाहिने हात यस्तोमा
हुँदैन नि। झन् भुँडो त माताको बेलामा त हेर्नु पनि हुँदैन, मैले के हेरेको पनि होइन।
छ, दाहिने हात यस्तोमा राख्नुहोस् न। ल ल आँखा चिम्नु।
अनि बिमार चाहिँ ठिकै छ।
धन्यवाद महिमाको राजा, तपाईँको शरणमा आउँदछु परमेश्वर पिता।
धन्यवाद
यो सुन्दर समय दिनुभएको लागि म तपाईँलाई धन्यवाद भन्दछु।
सृष्टिकर्ता प्रभु, किनकि प्रभु तपाईँले हामीलाई सृष्टिकर्ता प्रभु, तपाईँ सबैलाई प्रभु याकूब इजरायलको संसार संसार सबै कुरो सृष्टिकर्ता प्रभु तपाईँलाई धन्यवाद छ प्रभु।
परमेश्वर पिता, हाम्रो अङ्ग प्रत्यङ्गलाई तपाईँको कालो रगतले हामी बाँध्दछौँ। आफ्नो दासलाई, आफ्नो छोरालाई तपाईँको शरणमा हामी ल्याउँदछौँ परमेश्वर पिता।
आज त्यो छोराको जीवनमा तपाईँले छोराको जीवनमा तपाईँले प्रभु किसिमको सोच विचार प्रभु तपाईँले तपाईँले जान्नुहोस् प्रभु, तपाईँ जान्नुहुन्छ प्रभु।
जति कुराहरू पनि आफ्नो छोराले हामीलाई भनेको छ परमेश्वर पिता, त्यो हामीलाई होइन परमेश्वर पिता, तपाईँलाई भनेको छ परमेश्वर पिता। आफ्नो छोरा जुन कुरादेखि त्रासित भएको छ परमेश्वर पिता, त्यो सम्पूर्ण कुरालाई हामी तपाईँको शरणमा ल्याउँदछौँ परमेश्वर पिता।
जति प्रभु जो उसको जीवनबाट छोराहरू जति पनि प्रभु उमेरमा जो ठुलो भइरहेको छ प्रभु, त्यो तपाईँले उसको जीवनमा प्रभु ज्ञान र बुद्धि प्रभु तपाईँले जो गर्नु तपाईँको इच्छा प्रभु, तपाईँले कुनै हाम्रो इच्छा होइन प्रभु, तपाईँको इच्छा हो प्रभु।
हिब्रू 4 परमेश्वर पिता 12 पद अनुसार त्यो सबै विचारहरूलाई नासरत यीशुको नाउँमा हामी काट्दछौँ परमेश्वर पिता।
हामी जानु बन्न सकोस् प्रभु, एउटा पवित्रको लागि प्रभु गवाही बन्न सकोस् प्रभु।
परमेश्वर तपाईँको वचनमा भन्नुभएछ आफ्नो इजरायली मोशाद्वारा आज तिमीहरूले त्यो लडन त लड्नु पर्नेछ।
धन्यवाद प्रभु, धन्यवाद प्रभु।
ल्याउँदछु। आफ्नो छोराले जसरी तपाईँलाई विश्वास गरेको छ, विगत दिनहरूमा कति गल्तीहरू भएको छ होला परमेश्वर पिता।
हुने परमेश्वर पिताको धर्म तपाईँको हातमा प्रभु, सबै कुरो तपाईँको त्यो छुनुहोस् प्रभु।
धन्यवाद भन्दछु परमेश्वर पिता। आफ्नो छोराले गर्दै गरेको कतिवटा भुल गल्ती पापहरू पनि म हिउँ झैँ सेतो बनाउने छु भनेर जसरी तपाईँको वचनमा तपाईँले भन्नुभएछ, नासरत यीशुको नाउँमा त्यो यसै घडीदेखि शुद्ध भएको छ भने म विश्वास गर्दछु परमेश्वर।
जान्नुहुन्छ प्रभु, तपाईँले बुझ्नुहोस् प्रभु। धन्यवाद प्रभु, तपाईँको होइन प्रभु, तपाईँको सब काम गर्नुहोस् प्रभु, एउटा गवाही बन्नुहोस् प्रभु। यस प्रभु तपाईँको महिमा होस् प्रभु।
यूहन्ना 15:3 पद अनुसार त्यो छोराहरूको हृदयमा जतिवटा कुराहरू पनि अशुद्ध थियो भने नासरत यीशुको नाउँमा यूहन्ना 15:3 पद अनुसार यीशुको नाउँमा त्यो सबै विचारहरू शुद्ध भएको छ परमेश्वर।
धन्यवाद प्रभु। प्रभु यो छोराको हातमा छ, हामीले होस् प्रभु, छोराको प्रत्येकको जीवनमा प्रभु धन्यवाद किनकि प्रभु तपाईँ प्रभु समय एउटा प्रभु तपाईँले।
तपाईँको वचनमा हामी पाउँदछौँ। फिलिप।